नमस्कार, म राजेन्द्र सिंह। तपाईँ यति बेला नागरिक मिडियामा हुनुहुन्छ र म यति बेला नवदीप एकाडेमीमा रहेको छु। मसँग यस विद्यालयको संस्थापिका हुनुहुन्छ, साथमा उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र उहाँ एक समाजसेवी पनि हुनुहुन्छ। र यो विद्यालयको बारेमा, विशेष गरी नवदीप एकाडेमीले अहिले भर्ना अभियान सञ्चालन गरिरहेको छ, अभियानको बारेमा म उहाँसँग जानकारी लिन्छु। म्याम नमस्कार, स्वागत छ।
नमस्ते राजेन्द्रजी, तपाईँलाई पनि स्वागत छ हाम्रो स्कुलमा।
यो विशेष गरी भर्ना अभियान जुन चलिरहेको छ नि, यो भर्ना अभियानको बारेमा अभिभावकलाई के भन्न चाहनुहुन्छ सुरुमा?
नमस्ते फेरि पनि म गरेँ। हाम्रो स्कुलमा अहिले प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना अभियान सुरु भइरहेको छ। हुन त अहिले अब विद्यार्थीहरूको बिस्तारै बिस्तारै क्रमबद्ध आउने क्रममा पनि छन्, बच्चाहरू स्कुलमा आइरहेछन्, पठन पाठन पनि हामी सुरु बिस्तारै गरिसकेको छौँ र भर्ना अभियान पनि भइ नै रहेको छ। एउटा संस्कारयुक्त शिक्षा हामी दिने प्रयासमा छौँ। एउटा बालबालिकाहरूलाई स्कुलभित्र के के चाहिन्छ, के के निड हुन्छ, खेलकुददेखि लिएर ड्रइङदेखि लिएर सिङ्गिङदेखि लिएर डान्सिङदेखि लिएर कम्प्युटर ल्याबदेखि लिएर तपाईँको साइन्स ल्याबदेखि लिएर एभ्रिथिङ हामीले आफ्नो स्कुलमा समावेश गरेको छौँ र सोही अनुरूप दिने प्रयासमा छौँ। यहाँहरू आउनुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस् र आफ्नो बालबालिकाहरूको लागि सुनिश्चित एउटा ठाउँ रोज्नुहोस्।
निकै आधुनिक छ, बाहिर सबै भेहिकलहरू उभिरहेको छ, प्ले ग्रुप ग्राउन्ड, माथि क्लासरुम सबै आधुनिक बनाउनु भएको छ। कति वर्षदेखि यो सञ्चालन गर्दै हुनुहुन्छ?
विगत 13 वर्षदेखि मै नै सुरुमा starting founder teacher, founder principal भएर एज ए प्रिन्सिपल भनौँ, एज ए डाइरेक्टर भनौँ, 13 वर्षदेखि यो स्कुललाई मैले हेरिरहेको छु र सञ्चालित छ। सुरु सुरुमा हामीले 3-4 वर्ष हामीले डेरा लिएर त्रिमूर्ति चौकमा चलाएको थियौँ। त्यसपछि 4 वर्ष पुरा हुँदै नहुँदै हामीले यता जग्गा लिएर आफ्नो भवन बनायौँ र अहिले विगत 9 वर्षदेखि आफ्नै भवनमा हामी सञ्चालन एज अ होलमा 13 वर्ष कम्प्लिट भएर यो वैशाखमा हामी 14 वर्षमा लागेछौँ आफ्नो स्कुलको लागि र यहाँ सञ्चालन गर्दैछौँ। र यसपालि मैले 10 क्लास पनि गरेँ। लास्ट इयर मैले 9 चलाएँ, यसपालि 10 पनि सञ्चालन गरिरहेको छु।
हजुर, अब यो जुन सरकार आयो, सरकारले विभिन्न निर्णयहरू गरिरहेको छ। पहिले शुक्रबार आधा हुन्थ्यो, अब पहिले पुरा भइरहेछ र शनिबार आइतबार 2 दिन बिदा भइरहेछ। यसले पढाइमा, विद्यालय सञ्चालनमा कतिको गाह्रो भइरहेको छ?
यो राम्रो प्रश्न। अहिले जल्दो बल्दो क्वेसन यही छ हामीहरू अभिभावक, टिचर र विद्यार्थी बिच आइतबारको छुट्टीको बारेमा। पहिला हाफ थियो, हाफ पनि धेरै नै गाह्रो हुन्थ्यो, लाग्थ्यो कि अब हाफ गरे दिनभरि बच्चा, अब बच्चालाई ल्याउनै पऱ्यो, ट्रान्सपोर्टेसनमा पुगाउनै पऱ्यो, क्लासको लागि टिचर आउनै पऱ्यो, हामी म्यानेजमेन्ट आउनै पऱ्यो, 4 पिरियड मात्रै के गरेको होला हाफ भनेर हामीले हाफ नगरेर हरेक महिनाको लास्ट फ्राइडे हाफ गर्थ्यौँ र त्यो हाफमा छुट्टी गरेपछि हाफपछि मैले आफ्नो स्कुलमा प्यारेन्ट्स एन्ड टिचर्स मिटिङ राखिदिन्थेँ हरेक महिनाको लास्ट फ्राइडे, त्यस्तो गरी चलिरहेको थियो। तर अहिलेको सरकार परिवर्तन भएपछि आइतबार पनि बिदा भएपछि अन्यलमा रहिरहेछ। अहिले हामीले स्कुल सञ्चालन गरेपछि जस्ट यो एउटा आइतबार हामीले पार गरेको छौँ, हामीले त्यो बिदा गऱ्यौँ। तर एउटै बिदा गर्दाखेरि धेरै अभिभावकहरूको असन्तुष्टि आयो, म्याम बच्चा हामीले घरमा राख्ने हो कि स्कुल पठाउनको लागि गरेको हो? धेरै बच्चाहरूको गुनासो आयो। हामी वर्किङ लेडी छौँ, हामी वर्क गर्न जान्छौँ, ठिक छ सरकारले हामीलाई बाहिर पनि 2 दिन बिदा दिए पनि बच्चाहरूले कन्टिन्युअस 2 दिन घरमा बस्दाखेरि उनीहरूलाई धेरै नै इफेक्ट हुन्छ। बच्चाहरू अरू केही त काम गर्दैन, मोबाइल र टिभी बाहेक केही गर्न जान्दैन। अहिले बाहिर आधुनिकतामा पनि बच्चाहरूलाई पठाउन डर छ, रोडको माने एक्सिडेन्टको डर छ, चाहे अरू पनि कुराले गर्दा धेरै बच्चाहरू बाहिर जाँदैन। त घरमा बच्चा गर्छ के? यदि स्कुल बिदा छ भने उसले जरुर मोबाइल नत्र टिभीमै बिजी भइरहन्छ। र आइतबार बन्द गर्नमा अभिभावकहरू 110% अभिभावकहरूको छ कि खोल्नलाई नै हुन्छ। र हामी म्यानेजमेन्ट पक्षले पनि हामी चलाउने नै पक्षमा छौँ, किनभने हामीलाई पनि करिकुलम कम्प्लिट हुन सक्दैन। 8, 9, 10 को जुन कोर्सेसहरू छन् तपाईँको, स्पेसली मैले भने सोसल स्टडीको कोर्स, साइन्सको कोर्स होइन, यो कोर्स कम्प्लिटै हुन सक्दैन। म्याथलाई लिएर हेर्नुहुन्छ भने यति 2-2 दिन हप्तामा बिदा, जसले रिसेन्टली अहिले हेर्नु होला बुद्ध पूर्णिमाको, बुद्ध जयन्तीको भयो बिदा र त्यसपछि स्याटरडे भयो र सन्डे कन्टिन्युअस 3 दिन बिदा भएपछि साना साना नर्सरी, एलकेजी, युकेजीको बच्चाहरू 3 दिन घर बसेपछि चौथो दिन स्कुल आउनै मान्दैनन्।
रुन्छन्, आजै ब्रेक भइहाल्छन् बच्चाहरू।
कन्टिन्युटी ब्रेक हुन्छ।
अब रुँदै कल्पिँदै आउँछ, गार्जेनहरूले आएपछि दुईवटा सुनाउने, म्याम किन बिदा, हामीलाई त बिदा गरेको होइन, सरकारबाट आएको यस्तो बिदाको लागि। त्यसको लागि अहिले चौतर्फी विरोध पनि भइरहेको छ चारैतिर कि आइतबार बिदा नदिने भनेर। र सायद हामी पनि अब त्यसै निर्णयतिर पुग्ने जस्तो लागिरहेछ कि आइतबार बिदा नगरेको नै राम्रो हुन्थ्यो भनेर।
हजुर, हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो र यो अन्यलताको विषयको तोकिदिनु भयो, भनिदिनु भयो। म हेर्दैछु यहाँ धेरै पुरस्कारहरू यहाँहरूले जित्नु भएछ यो अतिरिक्त क्रियाकलापमा। यो सब पुरस्कार कसरी आएको म्याम? कुन कुन विद्यार्थीले कसरी ल्याएका थिए? इतिहास हो यो।
यो पुरस्कारहरू भन्दाखेरि अब यति मात्रै होइन, अकाउन्ट सेक्सनमा पनि छ, यो मेरो अफिसमा छ होइन। यो पुरस्कारहरू प्रायः जसो मेरो बच्चाहरूले फुटबल, क्रिकेट होइन, अनि इसी अन्तर्गत जहाँ जहाँ केही हुन्छ, क्विजमा भयो, ड्रइङमा भयो, जहाँ जहाँ हामीले प्याप्सनले खेलाएको अथवा अरू पनि सङ्घ संस्थाले कहीँ खेलाएको हुन्छ, केही पनि इसिए गरेको हुन्छ, त्यहाँ मेरो बच्चाहरूले भाग लिएको हुन्छ।
हजुर, हजुर,
त्यसैमा फर्स्ट सेकेन्ड थर्ड आएको यो ऊहरू हो। धेरै त बच्चाहरूले मैले दिने पनि गर्छु, लिएर जान्छन् र समाप्त केही मैले राखेको छु। र पर्साल पनि अब फुटबलमा मेरो फर्स्ट रनर अप भएको थियो बच्चाहरूले, जसले गर्दा अलिकति फुटबलमा धेरै नै प्राइजेसहरू ल्याए होइन, man of the match, best defender होइन, अनि बेस्ट गोलकिपर भनेर आयो। र यसपालि पनि उनीहरूले खेलेको हरेक साल म प्याप्सनको जति पनि एक्टिभिटिजहरू हुन्छ त्योमा भाग लिएको छु र बच्चाहरू त्यसमा केही न केहीमा आएकै हुन्छन्। खुसी लाग्छ कि मैले जुन अनुसार बच्चाहरूलाई संस्कारयुक्त शिक्षा म दिइरहेको छु, बिस्तारै बिस्तारै मेरो बच्चाहरू पनि त्यसको लागि तयारी हुँदैछन् र आउने दिनहरूमा पनि अझ राम्रो गर्ने प्रयासमा पनि रहन्छु।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धन्यवाद म्याम।
हस्, धन्यवाद तपाईँलाई पनि।
शुशिला म्याम प्याप्सनको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। प्याप्सन अन्तर्गत उहाँ वरिष्ठ पदाधिकारी पनि हो र उहाँको विद्यालयले अहिले यो क्षेत्र वीरगञ्ज महानगर भिस्वा क्षेत्रमा निकै राम्रो काम गरेको पनि हामीले देखेका छौँ। समय दिनुभयो, सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि धन्यवाद। नमस्कार।
www.nagarik24khabar.com, Birgunj.